अब जुन चाहिँ यो हाई रिस्क जोन एरियाहरूमा छ तपाईँको डेटा छैन कि डेटा परिपक्व छैन, किन हामी पनि पहिला डिजास्टरमा जाँदाखेरि तपाईँको डेटा नभएर समस्या हुन्थ्यो, कहाँ कतिजना के बसिरहेको छ को बसिरहेको छ थाहा नै छैन। सो यसमा चाहिँ वडाहरूले चाहिँ जुन चाहिँ एरियामा हाई रिस्क जोन भनेर तपाईँहरूले पत्ता लगाउनु भएको छ त्यो एरियाको चाहिँ डेटा चाहियो, कति मान्छे छ त्यहाँ, कतिजना त्यहाँ प्रभावित हुनसक्छ, बुढा कति छ, बच्चा कति छ, को हिँड्नु नसक्ने मान्छे छ कि, को will चेयरमा छ कि, किन will चेयरमा भएको बुढा वृद्ध वृद्धाहरू पनि तपाईँको हिँड्नु सक्दैनन् अनि उनीहरू चाहिँ तपाईँको त्यहीँ हुन्छन् क्या। यो चाहिँ हामीले ग्राउन्डको रियालिटी तपाईँहरूलाई बताएको होइन। सो यो पहिचान गर्नलाई तपाईँको जुन चाहिँ हाई रिस्क जोन छ अहिले हाम्रो जहाँ बाढी जाने समस्या, पहिरो जाने समस्या छ, यो रिस्कमा चाहिँ तपाईँहरूले तुरुन्तै हामीले फोन गरेर चाहिँ त्यहाँको डेटा मगाउनु पर्यो होइन। यो डेटामा चाहिँ यस्तो छ, त्यहाँ चाहिँ स्ट्यान्ड बाईमा बस्नु पर्यो भनेर हामीले बरु स्ट्यान्ड बाईमा राख्न सक्यौँ होइन। अर्को कुरा भने यसलाई रिलोकेसन गर्ने प्रिपेयर्डनेस हामीसँग के छ? फर इक्जाम्पल त्यहाँ बाढी गइहाल्यो भने अब यो मान्छेलाई सार्नु पर्यो होइन, सार्दाखेरि कहाँ सार्ने, कुन ठाउँमा सार्ने, त्यसको व्यवस्थापन के? तपाईँको यसमा त सशस्त्र प्रहरी बलको तपाईँको यही छ, सिसिएमसी छ होइन। यो सिसिएमसी के छ तपाईँको?
हाम्रो त विपद व्यवस्थापन कुरिन्टारमा भएको विपद व्यवस्थापन भयो, केन्द्रको त विपद व्यवस्थापन।
अनि कुरिन्टार त्यो मध्येमा एउटा बुँदा छ जहाँ चाहिँ तपाईँको रिलोकेसनको उयो छ क्या, आइडिया छ क्या, त्यो कसरी रिलोकेसन गर्ने, कहाँ कहाँ राख्ने अनि कसरी त्यसलाई सेनिटाइजेसन।